जय मसीह। आज शुक्रबार जुन 12 तारिक जेठ 29 गते। आजको शीर्षक रहेको छ, सुनेका सबै कुरा विश्वास नगर्नुहोस्। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रिय मित्रहरू, आजकल के विश्वास गर्ने भन्ने कुरा नै कठिन हुँदै गएको छ, होइन र? पहिले विश्वास गरिने पत्रकारिताको ठूलो हिस्सा अहिले पक्षपात र प्रचारमा झरेका छन्। कसैको वामपन्थी विचारका लागि, कसैको दक्षिणपन्थी दृष्टिकोणका लागि वा आफ्नै सोचलाई बेच्ने मानिसहरूका लागि समाचारहरू संप्रेषण गरिरहेका हुन्छन्। त्यसमाथि सामाजिक सञ्जालका एल्गोरिदमहरूले हामीले हेर्ने सामग्री अझ धेरै देखाइरहन्छन्, जसले धेरै मानिसहरूलाई षड्यन्त्र सिद्धान्तहरूको भुमरीमा तानिरहेको छ। सन् 1994 को रुवान्डाको नरसंहारको समयमा सञ्चारमाध्यमहरूले हिंसा भड्काउन र फैलाउन अत्यन्त विनाशकारी भूमिका खेले। राज्यसमर्थित रेडियो, टेलिभिजन र पत्रपत्रिकाहरूले घृणायुक्त प्रचार प्रसारण गरे। तुत्सी समुदायलाई साङ्ला भनेर अमानवीय रूपमा चित्रण गरे र खुलमखुल्ला उनीहरूको हत्या गर्न आह्वान गरे। तिनीहरूले आक्रमणहरू समन्वय गरे, मानिसहरू लुकेका स्थानहरू सार्वजनिक गरे र साधारण नागरिकहरूलाई हत्या गर्न उक्साए। सञ्चारमाध्यमहरूले केवल तनावको प्रतिबिम्ब मात्र देखाएनन्, उनीहरूले सक्रिय रूपमा नरसंहारलाई बढावा दिए। शब्दहरू नै हतियार बने। मानिसहरूले ती कुराहरू विश्वास गरे र त्यस अनुसार कार्य गरे। नैतिकता र सत्य बिनाको प्रचार कति भयावह हुन सक्छ भन्ने यसले देखायो। केवल 100 दिनमा करिब 10 लाख मानिसहरूको ज्यान गयो। 3000 वर्ष अघि बुद्धिमान राजा सोलोमनले हितोपदेश 29 को 2 पदमा यस्तो लेखेका थिए, जब धर्मीहरू अधिकारमा हुन्छन् मानिसहरू आनन्दित हुन्छन्, तर जब दुष्टले शासन गर्छन् मानिसहरू दुखी हुन्छन्। भनिन्छ जनताले प्राय आफू योग्य सरकार नै पाउँछन्। मलाई थाहा छैन यो कतिको सत्य हो, तर तपाई जुनसुकै शासन प्रणालीमा बस्नु भए तापनि तपाईले कसलाई समर्थन गर्नुहुन्छ, के कुरामा विश्वास गर्नुहुन्छ वा अस्वीकार गर्नुहुन्छ र के बोल्नुहुन्छ भन्ने कुरामा धेरै सावधान रहनुहोस्। प्रिय मित्रहरू, जहाँसम्म हाम्रो जिम्मेवारीको कुरा छ, हाम्रो काम धर्मी मानिसहरूलाई अधिकारमा पुर्याउन सहयोग गर्नु हो, ताकि मानिसहरू आनन्दित हुन सकुन्। समाचार र सामाजिक सञ्जालमा भरिएका प्रचारहरूलाई अन्धाधुन्द दोहोऱ्याउनु होइन। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।